गर्ने अनि त्यसपछि इम्पोर्ट गर्ने। इम्पोर्ट HTTP as HTTP है, यो पनि इम्पोर्ट गर्नुपर्छ। यो जोक सोक यो वाला चाहिँदैन हजुरको चाहिँ। यस्तो गरौँ है, एउटा आरएस स्ट्रिङ आरएक्सएन स्ट्रिङ बनाऊँ। यो चाहिँ हजुरको हुन्छ इमेजको युआरएल हुन्छ है भर्खर। सो आरएक्सएनले चाहिँ हजुरको नलेबल बनाउँछ है। सो नर्मली हजुरले आरएक्स स्ट्रिङ लेख्नुभयो भने चाहिँ इमेज युआरएल लेख्नुभयो भने यस केही नै भ्यालु चाहिँ एक्सपेक्ट गरेर हुन्छ कि इनिसियल्ली सुरुमै केही भ्यालु एक्सपेक्ट गरेर हुन्छ है आरएक्सले। हजुरले आरएक्सएन लेख्नुभयो भने चाहिँ केही पनि भ्यालु नदिकन डाइरेक्ट हजुरको उस बनाउनु मिल्छ कि यो भेरिएबल चाहिँ डिक्लेयर गर्न मिल्छ है। सो आजलाई चाहिँ हामीले आरएक्सएनबाट काम गर्छौँ। आरएक्सएन स्ट्रिङ भइहाल्यो। फेच इमेज युआरएलबाट चाहिँ सो आजको एपिआई यो हो हाम्रो है। सो मेरो कोड देखि त रहेछ नि होइन, कन्भर्टिङ। सो अब मलाई चाहिँ यो इमेजको युआरएल चाहियो भने चाहिँ image URL dot value is equal to data भन्ने म्यापको मलाई के चाहिन्छ, म्यासेज भन्ने चाहिन्छ है। सो फर्स्टमा चाहिँ हामी सिर्फ यसले काम गरेको कि नै त्यो चेक गरौँ है। Print image URL dot value भनेर है। अनि तपाईँको योहरू केही चाहिँदैन अहिलेलाई। सो एलिभेटेड बटन बनाऊँ, अनप्रेस गर्दाखेरि चाहिँ तपाईँको चाहिँ टेक्स्ट लेखौँ, डाटा अहिले यो उस बटनको नाम यो लेखिदिउँ है। सी डट फेच इमेज भन्ने मेथड फङ्सन कल गरौँ है। सो let's check गरौँ सुरुमा, अब हाम्रो इमेज भन्ने स्ट्रिङ देखाएको छ कि नै भन्ने चेक गरौँ है। एपिआई हिट भयो, सो देखाइरहेछ है। अब यो चाहिँ हजुरले हेर्न सक्नुहुन्छ, यो त नेटवर्क इमेज हो। हजुरले चाहिँ हामीले नर्मली इमेज चाहिँ हामीले इमेज डट एसेट गरेर गरिरहेछ। सो नेटवर्क इमेज फ्लटरमा नेटवर्क इमेज देखाउनलाई चाहिँ हजुरको फ्लटरकै एउटा उस हुन्छ, एउटा विजेट हुन्छ इमेज नेटवर्क भन्ने। त्यो युज गरेर चाहिँ हजुरले चाहिँ लाइक वेबमा भएको image dot network C dot image URL dot value, so यो गरौँ होइन। यो नलेबल हुनसक्छ भनेर लेख्नु पर्यो। ल हेर्न सक्नुहुन्छ इमेज देखियो है। यो इमेज चाहिँ हाम्रो कहाँबाट आएको, यो वाला एपिआई युज गरेर आएको है। सो एकचोटि फेरि यो एपिआई हिट गरौँ। अब एपिआई हिट गरेर नयाँ इमेज आयो। यो नयाँ इमेजलाई रिफ्लेक्ट गर्नलाई चाहिँ एकचोटि हट रिलोड गर्नै परेछ है अहिले है। अहिलेको हाम्रो केसमा यो कसरी, यसलाई चाहिँ कसरी सल्भ गर्ने, यसलाई सल्भ गर्न चाहिँ हजुरको ओबिएक्समा ऱ्याप गरिदिने। सो अब हजुरको इमेज युआरएलमा भ्यालु आउने बित्तिकै या चेन्ज हुने बित्तिकै हजुरको चाहिँ नयाँ इमेज युआरएल सहित यहाँ देखिन्छ है। सो यो हिट गर्छु, ल यस्तो देखायो, अब नयाँवाला आयो है। सो अझै हजुरलाई अलिकति एडभान्स गर्न छ भने एउटा आरएक्स बुल बनाऊँ होइन, is loading भनेर बनाऊँ होइन, त्यो चाहिँ फर्स्ट डट ओबिएस बनाऊँ। अनि एपिआई कल गर्ने बेला चाहिँ is loading dot value चाहिँ के राख्ने, ट्रु राख्ने। अनि एपिआई कल गरेर सकेपछि is loading dot value के राख्ने, फल्स राख्ने है। सो यो चाहिँ किन गरेको भन्दाखेरि if c dot is loading dot value यदि ट्रु छ भने चाहिँ return circular progress indicator, else return. So API call गरिन्जेल हल्का लाइक एनिमेसन या सर्कुलर प्रोग्रेस इन्डिकेटर देखाउनलाई चाहिँ यो एड गरेको है मैले है। सो यी देख्नु हजुरले एपिआई कल गर्दाखेरि भर्खर त्यो घुमेछ नि यो,
त्यो चाहिँ सर्कुलर प्रोग्रेस इन्डिकेटर हो है। त्यो चाहिँ कसरी देखाएँ मैले भन्दाखेरि एपिआई कल गर्ने बेला चाहिँ एउटा is loading भनेर मैले एउटा भेरिएबल बनाएको छु। अनि त्यो भेरिएबल ट्रु हुँदाखेरि चाहिँ सर्कुलर प्रोग्रेस इन्डिकेटर देखा। यदि त्यो भेरिएबल ट्रु छैन भने चाहिँ इमेज देखा भनेको है यो चाहिँ। यसरी हजुरले चाहिँ यो हल्का युआई पर्सपेक्टिभबाट लान नि मिल्यो है। मैले यो विक के के पढाउँछ। यो भयो टोकन र स्टेटहरूसँग काम गर्ने। ओके, ठिक छ है। अब अर्कोवाला एपिआई हेरौँ आज। यो चाहिँ लाइक इमेजको लागि भइहाल्यो के अरे। अब चाहिँ म लाइक लिस्टहरू चाहिँ कसरी रेन्डर गर्ने त्यो देखाउँछु है। यसको के हुन्छ, सो एउटा यस्तो गरौँ, फ्री मुभी एपिआई भनेर हुनुपर्ने हो। यिनीहरूले फेरि हेडरहरू लिन्छ क्या। हेडरमा केही न केही दिँदो रहेछ। सो केही छैन यहाँ नि, केही न केही त। ए ल पाएँ मैले। सायद यो एपिआईको रेस्पोन्समा चाहिँ हजुरको लिस्टमा आउनुपर्ने हो डाटा है। देखाउँदै देखाउँदैन त। यो त मुभी डाटाबेस। ए यो नि सानो छ। ल सो यो एपिआई को रेस्पोन्समा चाहिँ हजुरको टु do list देखाउँछ है। देखायो यहाँ। ल यहाँ चाहिँ टु do list देखाउँछ है। सो मैले आजको काम चाहिँ मैले चाहिँ यो टु do list टाइपको चाहिँ कसरी बनाउने भनेर देखाउँछु है। सुरुमा चाहिँ मैले एउटा टु do लिस्टको मात्रै, यो चाहिँ लिस्टमा छ, हेर्न सक्नुहुन्छ हजुरले, यहाँ माथिबाट लिस्टमा छ, यहाँ तलसम्म लिस्टमै आएको छ होइन। सो सुरुमा चाहिँ मैले एउटा मात्रै टु do लिस्टको मोडल बनाउँछु, जेसन टु डाट भनेर है। यो चाहिँ तपाईँको टु do लिस्टको मोडल, यसलाई कपी गर्छु अनि हजुरको यहाँ चाहिँ नयाँ फाइल नयाँ फोल्डर बनाउँछु मोडल भनेर होइन। अनि यसको भित्र नि नयाँ बनाउँछु हजुरको टु do list model भनेर बनाउँछु, यसको भित्र यो राख्छु होइन। अब सो मैले चाहिँ कसरी गर्छु भन्दाखेरि गेट ग्राफमा चाहिँ सो सिन्स हाम्रो चाहिँ एपिआईको रेस्पोन्स चाहिँ लिस्टमा आएको छ, तर हामीले चाहिँ यहाँ चाहिँ एउटा मात्रै बनाएको छौँ नि त टु do लिस्टको मोडल। यसलाई चाहिँ हामीले चाहिँ लाइक यो टु do लिस्टबाट त्यो एपिआईबाट आएको सबै रेस्पोन्सलाई चाहिँ उसमा कन्भर्ट गर्ने यो फङ्सन लेखिन्छ है, to do list From JSON to do list JSON अनि to do list num sorry, यहाँ ओके, सो मैले यहाँ चाहिँ मोडल बनाएँ अनि त्यो मोडल कल गर्दाखेरि चाहिँ त्यो एपिआई कल गर्दाखेरि आउने रेस्पोन्सको लागि चाहिँ यो मेथड लेख्दैछु है। सो अब मैले यहाँ लेख्छु, हामीले चाहिँ के एक्सपेक्ट गरिरहेछ, आरएक्स लिस्ट, लिस्टभित्र चाहिँ लिस्टको मोडल के हुन्छ, आरएक्सएन लिस्ट हुन्छ है। सरी, आरएक्सएन लिस्टको लागि चाहिँ हामीले टु do list model अनि टु do list यस्तो गर्ने, यस्तो गर्ने, डट ओबिएस गर्ने, ए होइन आरएक्सएन रोक्नु, यसलाई चाहिँ च्याट जिपिटी हानिदिइहालौँ नलेबल लिस्ट भनेर है। लिस्टलाई नलेबल बनाउने छुट्टै तरिका छ है, यस्तो रहेछ। हजुरको नलेबल टु do लिस्टको मोडल बनाइरहेछ है। अब यो चाहिँ हुन्छ फेच टु do list भनेर एउटा म बनाउँछु अनि यसको भित्र चाहिँ डाइरेक्ट लेख्छु म, यस्तो गर्छु, यहाँ ल टाँसिदिन्छु। हाम्रो युआरआई चाहिँ के छ भन्दाखेरि असिङ्कबाट छ अनि यो कपी गर्ने, टक्क लगाएर यहाँ पेस्ट गर्ने अनि dynamic data JSON dot decode अनि यहाँ ल्याएर अर्को उस गर्नुपर्छ है। To do list task dot value is equal to do list from जेसनमा चाहिँ डाटाको भित्र केही छ टु डुज भनेर रहेछ है, डाटाको भित्र टु डुज भनेर छ। ओके, यति गऱ्यो भने चाहिँ हजुरको टु do लिस्टको सबै डाटाहरू आउँछ क्या है। अनि तपाईँले चाहिँ अब मैले यो तलपट्टि इमेजवाला पार्ट हटाइदिन्छु अनि C dot fetch to do list गर्छु है। आयो नल भनेर आएको छ त। प्रिन्ट डाटा गरौँ त यहाँ। आउन त आयो है। Task dot value is equal to to do list, A task dot value यो गरौँ है। ल हाम्रोमा राम्ररी डाटाहरू फेच भइसक्यो है। अब चाहिँ यही डाटाहरूलाई चाहिँ कसरी देखाउने भन्ने कुरा चाहिँ हामीले सुरुमा ओबिएक्स बनाइन्छ। सो ओबिएक्स बनाउँदाखेरि लिस्ट बिल्डर बनाइन्छ है। सिन्स हाम्रो डाटा रेस्पोन्स लिस्टमा छ, सो त्यसलाई राम्रो देखाउँछ लिस्ट भ्यू डट बिल्डर भनेर युज गर्ने होइन। अनि आइटम काउन्ट चाहिँ हाम्रो कति हुन्छ, to do C dot to do task dot length भनेर राख्ने, राख्ने। यति यो भएन, how to declare हो गया कि एकछिन है। होमस्टेड करेन्ट आरएक्स लिस्ट भनेर नै हुँदो रहेछ।
कन्टेक्स्ट लिन्छ, इन्डेक्स लिन्छ होइन, अनि स्ट्रिङ ऱ्याप ट्रु गरिदिने। सो अब के गर्ने भन्दाखेरि रिटर्न लिस्ट टाइल गरिदिने है। अनि यसमा चाहिँ var task is equal to c dot task slash index भनेर लेख्ने। अनि तपाईँको यसको टाइटल चाहिँ हुन्छ, माथिपट्टिको टाइटल चाहिँ हुन्छ टेक्स्टमा चाहिँ टास्क डट हजुरको यहाँ चाहिँ टु do लिस्टको सबै कुराहरू देखियो है। यसको फिजिक्स चाहिँ हाम्रो नेभर्स फुल फिजिक्स राखिदिउँ कम्प्युटरबाट। ल हजुरको हेर्न सक्नुहुन्छ एपिआईबाट आएको सबै टास्कहरू चाहिँ यहाँ देखियो है। अब यो टास्क सँगसँगै हजुरको अरूहरू कुरा नि छ, जस्तै कुन चाहिँ युजर आइडी हो, त्यसले कम्प्लिट गर्यो कि नै भनेर है, त्यो कुराहरूलाई नै हजुरले हेर्न मिल्छ। अनि जस्तै ट्रेलिङमा चाहिँ हामीले के गर्नु मिल्यो भन्दाखेरि, ट्रेलिङमा चाहिँ के गर्ने भन्दाखेरि C task dot completed dot completed icon slash icons dot check, otherwise icon icon slash icons dot त्यस्तो गर्नु मिल्यो। ट्रेलिङमा चाहिँ यदि आइकन छ भने चाहिँ ट्रेलिङमा चाहिँ आइकन राखौँ एउटा, त्यो आइकन चेक गरौँ होइन। अहिले त सबैको उस आइरहेछ। त्यो यहाँ चाहिँ के गर्ने भन्दाखेरि यदि हाम्रो टास्कको स्ट्याटस चाहिँ कम्प्लिटेड डट भ्यालु कम्प्लिटेड छ भने चाहिँ यो देखा, अदरवाइज हाम्रो चाहिँ icon slash icons dot close भनेर देखा। अनि यो चाहिँ सिन्स नल हुनसक्छ, त्यसले चाहिँ ट्रु देखा भनेर यो चाहिँ। सो हजुरले हेर्न सक्नुहुन्छ हामीले चाहिँ अब लाइक त्यहाँ एपिआईमा आएको रेस्पोन्स अनुसार नै यहाँ चाहिँ स्ट्याटस कम्प्लिट छ कि छैन भनेर त्यो देखाएको छ है। अब हाम्रोमा एउटा मेजर फ्ल के छ भने चाहिँ हामीले सिर्फ डाटा क्लिक गरेपछि मात्र बल्ल एपिआईको डाटा आएको छ कि, तर यो त अब रियल लाइफमा त यस्तो हुँदैन। त्यति बेला के गर्ने भन्दाखेरि बल्ल यहाँ चाहिँ ओभरराइड भोइड अन इनिट भन्ने हान्ने, अनि फेच टु do list हान्ने, अनि सुपर डट अन इनिट भनेर हानिदिने है। यस्तो गरेपछि तपाईँको चाहिँ यो कन्ट्रोलर बन्ने बित्तिकै यो एपिआई कल हुन्छ है। सो यी हजुरको देख्नुभयो, हामीले अहिले बटन नथिचिकन सबै कुरा देखायो नि, हेर्नु त यी बटन नथिचिकन आयो सबै कुरा, लाइक नर्मल डाटा के अरे नर्मल एपिआईको सबै कुराहरू देखाइदियो। अब हामीले चाहिँ अबको काम चाहिँ अब हामीले लिस्ट को डाटालाई चाहिँ यहाँ रेन्डर गरेर देखायो है। अब हामीले चाहिँ भोलि के सिकिन्छ भन्दाखेरि रोक्ने है, get out to post भोलि चाहिँ हामीले यो पोस्ट कसरी गर्ने, सो भोलि चाहिँ हामीले सायद पोस्ट रिक्वेस्टको बारेमा हल्का हेरिन्छ के अरे, इफ केही इस्यु आएन भने। हजुरले चाहिँ यो dummy.json भन्ने वेबसाइट छ, यसले चाहिँ टन्न लाइक चाहिने एपिआईहरू राम्ररी दिन्छ कि, चाहिने एपिआईहरू जति हामीले प्र्याक्टिस गर्न मिल्ने सबै फ्रीमा दिन्छ। सबैले एकचोटि चेकआउट गर्नुहोस् के अरे डमी डट जेसन कसरी डमी डट जेसनमा के कस्तो एपिआईहरू छ भनेर। अनि आजको क्लास चाहिँ यति नै हुन्छ है। सो आजको क्लासमा हामीले इमेज डट नेटवर्क युज गरेर कसरी एपिआईबाट आएको इमेजहरूलाई देखाउँछ त्यो हेऱ्यौँ। अनि सेकेन्ड पार्टमा चाहिँ हामीले यो लिस्टमा आएको डाटालाई चाहिँ कसरी रेन्डर गराउने त्यो हेऱ्यौँ है। सो गिट कमिट -m फिचरमा चाहिँ add to do list API. Okay, so आजको क्लास यति नै हुन्छ होइन। कसैलाई केही क्वेसन छ भने please let me know, otherwise class यहीँ एन्ड गरौँ है।